विश्वव्यापी रूपमा रवि लामिछानेले पनि गल्ती गरेको छैन, यो पूर्णत प्रतिशोध हो भन्ने भाष्य चाहिँ बन्दै गयो। 4 करोड उनको जम्मा छ, आफू जेलमा छन्, किन 4 करोड लिएको त? अनि यहाँ चाहिँ 35 लाख लिने, थुनामा जानु नपर्ने, स्कुटीलाई पर्छ 3.5 लाख।
त्यो मोडेल।
आग्रहको सिद्धान्त भनेको अब जस्तो रवि लामिछाने दृष्टान्त छ नि त होइन, उनले चाहिँ 4 करोड अहिलेसम्म धरौटी राखिसकेको भन्ने छ, जेलैमा छन्। यिनले चाहिँ 35 लाख रुपियाँ धरौटी राखेर घरमा गएर सुतेका छन्। तर यिनीहरूलाई चाहिँ त्यो 150 जना त्यहाँ कानुन व्यवसायी कालो कोट लगाएर खडा गराएको छ, अनि बाहिर समाज पार्टिसन छ, एक थरी गल्ती भएको छ, माधव नेपाललाई कोच्नै पर्छ भन्ने छ। अब 28 करोडले चाहिँ जेलमा गएर कोचिनु पर्ने, 87 अरबको चाहिँ बस विचार विमर्श नै नहुने भनेपछि अनि यो मिल्यो त भनेको क्या मैले।
डाक्टर साहब स्वागत छ सुनौलीमा।
ल धन्यवाद।
अब अस्ति अदालतले माधव नेपाललाई 35 लाख धरौटीमा छोड्ने निर्णय गर्यो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो अदालतले नै ती भन्यो निर्णय गर्दाखेरि उहाँको विगत र उहाँको भूमिकालाई मध्यनजर गरेर 35 लाखमा उहाँलाई छोडिदिने भन्ने फैसला अदालतको आयो। यसबाट यो चाहिँ न्यायको सिद्धान्त अनुसार भएन, आग्रहको सिद्धान्त अनुसार भयो भन्ने देखियो। मेरो विचारमा यसमा हामीले बोलिरहनु पर्ने नै केही कुरा बाँकी छैन।
न्यायको कस्तो भनेको आग्रहको सिद्धान्त भनेको?
आग्रहको सिद्धान्त भनेको अब जस्तो रवि लामिछाने दृष्टान्त छ नि त होइन, उनले चाहिँ 4 करोड अहिलेसम्म धरौटी राखिसकेको भन्ने छ, जेलैमा छन्। यिनले चाहिँ 35 लाख रुपियाँ धरौटी राखेर घरमा गएर सुतेका छन्। अब अदालतले खुल्लम खुल्ला के फैसला गर्यो भने उहाँको विगत र भूमिकालाई मध्यनजर गरेर उहाँलाई चाहिँ हिरासतमा अथवा थुनेर कारवाही गरिरहनु परेन भन्ने चाहिँ फैसलामै भन्थ्यो। भने यो त न्यायको सिद्धान्त अनुसार त भएन नि।
भनेको ठुलालाई चैन सानालाई ऐन भन्ने यहाँ देखियो।
अनि ठ्याक्कै भनेकै त्यही छ त्यहाँ, नभनेको भए पनि हुन्थ्यो, तर बुझिने भाषामा उहाँको विगत र उहाँको भूमिकालाई मध्यनजर गरेर हाललाई उहाँलाई 35 लाख रुपियाँ धरौटी लिई पूर्वपक्षमा
पठाउन नपर्ने
पठाइरहनु नपर्ने भन्ने फैसला आयो।
भनेको ठुला मान्छेलाई कानुन लाग्दैन भन्ने देखियो, थुनामा बस्न पर्दैन भन्ने देखियो।
अनि ठुला मान्छेलाई त अनि त्यो त लाग्दैन बाबा। अब आलम नै बाइजत अदालतकै बाटो बाहिर आए, खाँड बाहिर छन्, टोपबहादुरभित्र छन्, त्यो त लेमेन भयो, त्यो त हामीले किन भनिरहनु पर्यो। यो प्रकरणको मात्रै मैले कुरा गरेको, अदालतले आफ्नो फैसलामा चाहिँ त्यो भाषा पार्यो। त्यसले के बुझियो भन्दाखेरि माधव नेपालको एउटा नेताको जो एउटा हैसियत हो, त्यो हैसियतलाई मध्यनजर राखेर चाहिँ यो फैसला भएको छ।
भनेको यसले चाहिँ अब हाम्रो सोचाइ चाहिँ अब जस्तो र हजुरले भन्नु रवि 4 करोड बुझाउँदान् भित्र, माधव नेपाल 35 करोड बुझाएरै बाहिर,
35 लाख बुझाएर बाहिर भनेपछि त यो त विभेदपूर्ण त प्रष्टै देखियो नि त।
35 लाख बुझाएर बाहिर भनेको अदालतले नै विभेद गर्छ डाक्टर साहब।
गर्ने नै अदालतले कसले गर्छ त? हामीसँग मैले विभेद गर्न चाहेँ भने के त्यो एउटा अन्तर्वार्ता नलिने होला होइन, त्यतिले त केही फरक पर्दैन। जसरी बाह्र भाइले मलाई गरेका छन्, बाह्र भाइले मलाई अन्तर्वार्ता लिएका छैनन् त तपाईँहरूले लिइरहनु भएको छ, के फरक पर्यो? तर अदालतले फैसला गरिदियो भने त म त जेल जान्छु, मेरो क्यारियर बर्बाद हुन्छ, म फौजदारी भएँ भने म टाउकै उठाउन सक्ने हुन्न, त्यस्तो हुन्छ नि त। त्यस कारण अदालत भनेको त जिम्मेवार र संवेदनशील न्याय, हाम्रो अन्तिम अभिभावक को हो त भन्दा अदालत। हिजो राजा थियो, राजाको ढोकामा गएर ढकढक्याएपछि सरकार मरे भनेपछि त्यहाँ जाने भाटहरूले भक्तहरूले कुनै न कुनै रूपमा अब ढाँटेर ठगेर न्याय लिन्थे कि पीडितहरू नै पुग्थे, त्यो कुरा अर्कै हो। तर एउटा ठाउँ थियो नि त। अब अहिले त काङ्ग्रेस भएन भने राष्ट्रपति कार्यालयमा छिर्नै पाइँदैन, अब प्रहरीमाथि नै मान्छेले प्रश्न उठाइसके, अब त्यही एउटा अदालत छ। अब झोले नभइकन म खुल्लम खुल्ला म झोले हुँ भन्न सिकाउँछन् प्रधानमन्त्री, नभन्नेहरू क्रान्तिकारी भइहाले, बागी भइहाले। अब न्याय हामीले कसरी पाउने त? जस्तो मलाई हेर्नुहोस् न, मलाई युनिभर्सिटीको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु नि त म होइन, मलाई राज्यले गरेको व्यवहार तपाईँ हेर्नुहोस् न, एक कप चिया मैले कहीँबाट खान पाउँछु त? अनि मैले न्याय कहाँ पाउँछु त? त भनेपछि केही गरी म पनि मान्छे हुँ, केही गरी मिस्टेक गरेँ, केही गरी यताउता भयो भने मलाई पनि न्याय चाहिन्छ, त्यो न्याय कसले दिन्छ त? भनेपछि त्यही न्यायालय हो। त्यस कारण चाहिँ त्यो न्यायको मन्दिर भनिन्छ त्यसलाई,
न्यायमूर्ति भनिन्छ।
ती न्यायाधीशहरूलाई न्यायमूर्ति भनिन्छ, किन उनीहरू मूर्ति हुन्, उनीहरू न्याय मात्रै दिन्छन्, अरू कुरा जान्दैनन्। हरिप्रसाद प्रधान जो नेपालका फाउन्डर प्रधान न्यायाधीश हुन्, त्यस्तै थिए अरे तिनी। उनी चट्ट चाहिँ घरमा इत्यादि नुहाई धुवाई पूजापाठ इत्यादि गरेर सुइँ कोहीसँग नबोलिकन सर्वोच्च अदालत छिर्थे अरे। अनि कोहीसँग नबोलिकन त्यहाँ एउटा छ अरे के मूर्ति हो कि के यस्तै, त्यसलाई ढोक्थे अरे, कोहीसँग नबोलिकन चट्ट गएर इजलासमा बस्थे अरे अनि न्याय दिन्थे। यति युगान्तकारी न्याय दिने, यति राम्रो फैसला दिने उनी कि कल्पनै नगर्नुहोस्। तर पछि यति लखेटे यिनीहरूले, यति लखेटे, काम नलाग्ने मध्ये एउटा बनाइदिए यिनीहरूले तिनैलाई।
तिनैलाई।
त त्यो परिपाटी छ, त्यो त राम्रो होइन नि त। न्यायालय म भनिरहन्छु नि द्वारिका होटलको, त्यो चाहिँ 61 वर्षको मुद्दा हो। कुनै फैसला हुन 61 वर्ष पनि लाग्छ ल भन्नु त। तपाईँले 61 वर्ष मुद्दा खेप्नु पऱ्यो भने तपाईँको के रहन्छ भन्नुहोस् त। एकचोटि बहस गऱ्यो भने 10,000देखि 1 लाख रुपियाँ लिन्छ कानुन व्यवसायीले।
नवार नपार होइन,
61 वर्ष नवार पारको हारिने हो कि जितिने हो कि। अब जबकि यहाँ हेर्नु 150 जना चाहिँ कानुन व्यवसायीहरू माकुनेको लागि बहस पैरवी गर्न त्यहाँ हाजिर थिए।
त्यो पनि रिनाउन हो।
150 जना
माधव नेपाल भ्रष्टाचारी होइन भन्न, माधव नेपालले केही खाएकै छैनन् भन्न,
उनीहरूको त्यो बस त्यो अब भनेपछि त कन्फ्युज भयो नि हामीलाई त। त्यस कारण यो तरिकाले न्याय पनि हाम्रो देशमा अलिकति दुर्लभ भयो, महँगो भयो होइन। नराम्रो भाषा त प्रयोग नगर्नु, फेरि हामी नै घानमा परियो भने त फेरि कसरी निस्किने।
घानमा परिएला।
त्यस सन्दर्भमा मैले भनेको यो चाहिँ न्यायको सिद्धान्त अनुसार भएन, आग्रहको सिद्धान्त अनुसार आएको फैसला हो। तर अब कस्ता मान्छे तल बसेका छन् फेरि डेढ कलेहरू, भ्रष्टलाई पनि चाहिँ कारवाही गर्दाखेरि प्रतिशोध भन्ने, तँलाई देखाइदिला भन्छन् मलाई नै। ए बाबा, माधव नेपाल दुश्मन त होइन नि त, त्यहाँ गल्ती भएको छ तर दुश्मन त होइन। अदालतले भनेअनुसार उनको विगत र भूमिकालाई भनिरहेछ, वास्तवमा विगत पनि छ र भूमिका पनि छ, यहाँसम्म त केही पनि बिग्रिएको छैन नि त। तर कहाँ बिग्रियो भनेदेखि निर्णय गर्दाखेरि गल्ती भयो, त गल्ती त कोहीबाट पनि हुन्छ नि त। तर यिनीहरूलाई चाहिँ त्यो 150 जना त्यहाँ कानुन व्यवसायी कालो कोट लगाएर खडा गराएको छ, अनि बाहिर समाज पार्टिसन छ, एक थरी गल्ती भएको छ माधव नेपाललाई कोच्नै पर्छ भन्ने छ, अर्को थरी खबरदार माधव नेपाललाई छोलास हामी सडकमा निस्किन्छौँ भनेर कालो कोट लगाएर तयार भएर बसिरहेछन्। अब जनमानसले चाहिँ के बुझ्ने त, आम नेपालीले के बुझ्ने? माधव कुमार नेपालमाथि पनि रवि लामिछाने जस्तै प्रतिशोध भएको हो कि? फलस्वरूप के भयो त, विश्वव्यापी रूपमा रवि लामिछानेले पनि गल्ती गरेको छैन, यो पूर्णत प्रतिशोध हो भन्ने भाष्य चाहिँ बन्दै गयो। मलाई लाग्छ एक दिन उनको यो भाष्य स्थापित हुन्छ र अहिले केपी ओली भएको ठाउँमा चाहिँ रवि लामिछाने पुग्छन्, त्यसपछि फेरि कथा दोहोरिन्छ।
केपी ओली भएको ठाउँमा रवि भनेको प्रधानमन्त्री रवि हुन्छन् भन्न खोज्नुभयो।
त्यही नै भयो नि त कुरा त। अब यहाँ त प्रधानमन्त्री भन्ने कुरो के भयो हाम्रो देशमा? जो पनि हुन्छ त प्रधानमन्त्री यो देशमा। यहाँ प्रधानमन्त्री भन्ने कुनै छ र प्रक्रिया?
अस्ति त्यो एउटा जेलभित्रबाट पार्टीको 1 वर्ष 3 वर्ष पुगेको पूर्व सन्ध्यामा एउटा नोट निकालेको थिए, प्रधानमन्त्रीको चाहिँ ऊ नमान्दा म माथि प्रतिशोध साधियो भनेर रविले।
अब त्यो अलिकति फेरि त्यो छोटी मुख बढी बात हुन्छ, त्यो कुरा पनि होइन। तर कुरा चाहिँ के हो भने रवि लामिछानेलाई जहाँ कारवाही गर्नुपर्ने हो त्यहाँ कारवाही गरिएन, जहाँ कारवाही नगरे पनि हुने हो त्यहाँ कारवाही गरियो हदैसम्म। भन्छ न्यायको सिद्धान्त त भएन नि त।
कारवाही गर्न पर्ने कहाँ, नगर्न पर्ने कहाँ त?
होइन, उनको चाहिँ डबल पासपोर्ट र नक्कली नागरिकता थियो नि त, त्यो त सिधै फौजदारी हो नि त। त्यसलाई उनीहरूले मोलतोलको विषय बनाए,
त्यसमा भागभन्डा मिलो।
त्यसलाई मुल्तवीमा राखिदिए होइन, त्यसलाई मुल्तवी महान्यायाधिवक्तालाई प्रयोग गरे उनीहरूले, अनि त्यो केसलाई चाहिँ मुल्तवीमा राखिदिए होइन। यो पतञ्जलि केसमा नि मैले त्यही भनेको, यसलाई पनि मुल्तवीमा राखिदिए भइहाल्थ्यो नि त्यसो भने। होइन अरे, यो चाहिँ अहिले नै कारवाही गर्नुपर्छ अरे, तर द्वारिकाको चाहिँ कहिल्यै फैसला नगरे नि हुन्छ अरे, त्यस्तो हुन्छ र भने। ऊ बनेपाका किसानहरूको त्यसलाई चाहिँ धाउन लाउँदा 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 बिचरा 1 रुपियाँ जिन्दगीमा देखेको छैन, 1 करोडको चेक बुझेको भनेर सही गराइदियो दलालले। यो मार्चेन्ट ब्याङ्कले गरेको अपराध हो त्यो। अनि न्यायालयले त हेर्नु पऱ्यो नि गम्भीर तरिकाले। जस्तो अहिले त्यो रामचन्द्र बाल भन्ने यो दिल्ली बजारको चारखालको मोड मिनेको
भनेको हजुरले भने जस्तो जस्तो रविको मुद्दा चाहिँ बिस्तारै बिस्तारै रविमाथि प्रतिशोध हो भन्ने स्थापित हुँदै गयो, त्यो देखिन्छ।
त्यस्तो हुने भयो नि त।
कसरी त्यस्तो हुने भयो त?
भनिगयो त 4 करोड उनको जम्मा छ, आफू जेलमा छन्, किन 4 करोड लिएको त?
जेल पनि राख्ने पैसा पनि राख्ने भयो।
अनि के मतलब हो त त्यो?
अनि यहाँ चाहिँ 35 लाख लिने, थुनामा जानु नपर्ने, कि गल्ती होइन भन्नु पर्यो? गल्ती हो भनेदेखि अनि यो न्यायको दृष्टिकोणले न्यायपूर्ण भयो त मेरो भनाइ। त रवि लामिछानेको कुरा गर्दा र त्यो उनी त अमेरिकी नागरिक हुन् नि त, क्लियर कट कुरा छ नि त। अब अमेरिकी नागरिक फर्केर नेपाल आए अनि नागरिकता लिनु पर्दैन? नागरिकता नलिएको रहेछ, अमेरिकी पासपोर्टै रहेछ। योभन्दा ठुलो रवि लामिछानेलाई धरपकड गर्ने आधार अर्को चाहिन्थ्यो र, तर यसलाई उनीहरूले बिर्से, किनभने कति बेला 21 सिटको चाहिँ महत्त्व खुल्ने हो थाहा छैन नि त। जस्तो अहिले नै पनि गठबन्धन दाहिने देब्रे हुने बित्तिकै त त्यो 21 को त ठुलो भ्यालु छ,
चाहियो एउटा छ।
त्यो भ्यालुलाई मध्यनजर अनि त्यसरी फैसला गर्ने हो त अदालतले, मैले भनेको। त्यसकारण कारवाही गर्ने ठाउँमा उनीहरूले कारवाही गरेनन्, किनभने आफ्नो फाइदाको लागि। कारवाही नगर्ने ठाउँमा उनीहरूले कारवाही गरे, किनभने त्यहाँ सहकारीमा एउटा डङ्का पिट्नु थियो नि त। किनभने सहकारीको 87 अरब विचलन गर्ने त काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा थिए। 87 अरबको त बिगो अङ्कितै छ नि त। अब 87 अरबको कुरै हुँदैन यहाँ। उनीहरू नै भन्छन् रवि लामिछानेले विचरण गरेको अङ्क भनेको चाहिँ 28 करोड हो। अब 28 करोडले चाहिँ जेलमा गएर कोचिनु पर्ने, 87 करोडको चाहिँ अरबको चाहिँ बहस विचार विमर्श नै नहुने भनेपछि अनि यो मिल्यो त भनेको क्या मैले। यति साह्रो गर्नु हुँदैन क्या।
भनेको त यसको फल त राम्रै भोग्छन् जस्तो कुरा गर्नु हो त तपाईँले त।
मैले किन कुरा गर्नु पर्यो,
त्यो सिनारियो त्यो आयो भन्नुहुन्छ, त्यो प्रेडिक्सन त्यस्तो देखियो नि त।
मेरो काम होइन त्यो। तर मैले त होइन, मैले तथ्य राखिदिएको मात्रै हो, मेरो अरू केही पनि कुरा छैन। तथ्य यही हो, 87 अरब अङ्कित छ, रविमाथि 28 करोड यिनीहरूले भनेका छन्। रविको ट्र्याक गलत छ, तर गलतले पनि न्याय पाउनु पर्यो नि त। न्याय भनेको त्यो हो। गलतले पनि कानुन व्यवसाय राख्न पाइन्छ, गलतले पनि आफ्नो कुरा भन्न पाइन्छ, तर यहाँ चाहिँ त्यो कुरा भएन। मैले भन्न खोजेको चाहिँ त्यति मात्रै हो।
अब यो पशुपतिको मेसिनमा पनि भ्रष्टाचार गरेर खाए, खाना त यिनीहरूले कहीँ बाँकी राख्दैनन्, फेरि सब दागृहको चाहिँ मेसिनमा पनि।
अब त्यसमा पनि भनेर हिँड्न बडा गाह्रो छ। मैले सुनेअनुसार त्यो मान्छेले त्यति नै पैसा खान खोज्नेहरूलाई छुट नदिएको हुनाले लौ त भनेर जागिदिएको भनेर सुनेको छु मैले चाहिँ। अब विश्वासको सङ्कट छ हाम्रो देशमा, जसले सबभन्दा नराम्रो गरेको छ उही पुरस्कृत हुन्छ। सतीले सरापेको भन्छन् नि काजी,
कसलाई कसरी फसाउने भनेर यहाँ खेल हुन्छ।
अनि त्यो त हुन्छ हुन्छ, तर नाङ्गो भयो क्या यहाँ चाहिँ। अब त्यो पशुपति विकास कोषमा चाहिँ त्यति नै रकम एउटा बिचौलियालाई भुक्तानी दिनु थियो अरे, जो सत्ताधारी दलको निकट थियो। त्यसमा उसले आनाकाना गरिसकेपछि यो फाइल उठ्यो भन्छन्। अब होइन कि भनौँ भने 70 करोडको जिउँदैछ, 70 करोडको त जेलमा जानु परेको पनि छैन, त्यो विशेषमा पनि त मुद्दा दायर हुँदैन। किन नभएको त्यो चाहिँ भन्नु त ल, कि त्यो 70 करोड होइन हो भने त त्यो पनि त विशेषमा जानुपर्ने मुद्दा होला नि त। यस्तो खालको पद्धति हाबी भयो क्या हाम्रो देशमा। लोकतन्त्रमा यो सुहाउँदैन नि। लोकतन्त्रमा तेरो मेरो चाहिँ स्वीकार्य हुँदैन क्या। लोकतन्त्र भनेको योग्यता क्रम हो र पारदर्शिता हो।
अब केही केही मान्छेले के भन्छन् भने अहिलेको जुन सिनारियो छ, अहिलेको जुन चाहिँ सत्ताको यो चाहिँ चलाएको यो चाहिँ जनताहरूमा जुन खालको फ्रस्ट्रेसन छ त्यसले गर्दा अब 84मा रवि जेलभित्रै बसेर पनि रविको पार्टी पहिलो पार्टी हुन्छ भनेर प्रेडिक्सन गर्न थाले। त्यस देख्नुहुन्छ तपाईँले?
अनि त्यसमा म जान उपयुक्त सम्झिन्न, किनभने त्यो कुनै ठुलो कुरा होइन। जस्तो एउटा बबन सिंह भन्ने थिए एकजना, जेलभित्रैबाट जितेका थिए।
रेशम चौधरीले हाम्रै पालामा जिते।
रेशम चौधरीले तीभित्रबाट जितेर सभामुख बन्ने लगेर जेलमै शपथ ग्रहण गराए। त्यतिले नपुगेपछि स्वास्नीलाई जिताए, मन्त्री बनाए। यस्तो देशमा कसले जित्छ त्यस्तो पनि प्रश्न मलाई सोध्ने हो? अलिक प्राज्ञिक प्रश्न सोध्नु नि मलाई। यो त ऋषि धमला जस्तो हो। तपाईँलाई को मनपर्छ को मन पर्दैन? सुशील कोइराला मनपर्छ कि रामचन्द्र पौडेल मनपर्छ? अब के भन्नु त्यस्तोमा? अब
जस्तो अब अहिलेको सत्ता सञ्चालनको प्रक्रिया जुन हिसाबले जनताले चाहिँ रिजल्ट पाउनु पर्ने हो त्यो पाइएन भन्ने गुनासो छ। अब बर्खा लाग्यो, बाटाघाटाका बिजोग छ, तपाईँ पनि यात्रा गर्नुहुन्छ होइन? यो सरकारको काम गर्ने शैली यसलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो त अमरेश कुमारले त्यहाँ कुरा उठाए होइन, उठाउँदाखेरि तपाईँले भने जस्तो कुरा नै आयो सडकको। इतिहासमै सबभन्दा खराब सडकको स्थिति अहिले छ। सभामुख भन्छन् यो विषयमा प्रवेशै नगर्नुहोस् भनेपछि सरकारको बाटै त्यही हो, उसको चाहनै त्यही हो, यसमा हामी के भन्न सक्छौँ?
जनताले दुःख पाए मतलब छैन।
अनि त्यो त अब अर्थमन्त्रीकै क्षेत्र होइन, तपाईँको त्यही क्षेत्र होइन त। ल भन्नु त त्यहाँको सडकको स्थिति अहिले के छ? कति वर्ष भयो दाउन्नेको सडक बन्न थालेको,
देशको एउटा लाइफलाइन सडक,
लाइफ लाइन सडक, त्यहीको अर्थमन्त्री आठौँचोटि अर्थमन्त्री चलिरहेछ अहिले। यो भन्यो भने यो पद नपाएको भनिहाल्छन्।
रातदुध खान नपाएको भन्छन्।
अब यस्तोमा यस्तो कुरा गर्नेको के अर्थ हुन्छ र? बरु रेखा थापाको कुरा गरौँ, कति राम्री छिन् रेखा थापा, फर्केर आएकी छिन्, एउटा सिनेमा खेल्छिन् कि। मैले हारेको ठिक रहेछ, सुनिल शर्माले जितेको ठिक रहेछ, कमसेकम रियलाइज गरेन् नि त। यिनीहरू त त्यतिका पनि भएनन्
बाटोको त बिजोकै छ भनेपछि।
होइन। अब त्यो एकदम यो अपरिपक्व कुरा हो। तपाईँलाई त्यो नै चाहिएको पनि म भनिदिन्छु
जस्तो तपाईँ नि यात्रा गर्नुभयो नि त, यहाँबाट जानुभयो चितवन जानुभयो, पोखरा जानुभयो, पोखरा जानुभयो,
होइन। त्यो ऋषि धमला जस्तै प्रश्न भयो के हो? ऋषि धमला जस्तै प्रश्न, सुशील कोइराला मनपर्छ कि कृष्णप्रसाद भट्टराई मनपर्छ भनेपछि के भन्ने त?
होइन? बाटो यो बर्खा मासा बिजोग, जनताले दुःख पाए, यो त एउटा जेन्युन प्रश्न हो नि।
होइन, जेन्युन प्रश्न हो त, यो रिजल्ट हो, यसको कारण के हो त त्यसमा जानु पर्यो। म अब कारणको कुरा गर्छु। नेपालको जुन टोटल चाहिँ 19 खरबको बजेट छ, त्यसमध्ये 61% तलब भत्तामा जान्छ, 61% रह्यो 39%। त्यसमध्ये 19% ब्याजको लागि छुट्याउनुपर्छ, रह्यो 20%। 20% मध्ये 10% चाहिँ चुहाट र कमिसनमा जान्छ, रह्यो 10%। तपाईँ भन्नुहुन्छ बाटो किन भनेर, भन्छ बाटो 1000 वर्षमा पनि नेपालको बाटोघाटो बन्दैन, 1000 वर्षमा। तर मैले मान्छे आत्तिएलान् कि भनेर 100 वर्ष भन्ने गरेको छु। यही त हो बजेट। तपाईँ हिजो मात्रै मैले सोसियल मिडियामा एउटा दिएको थिएँ। अब तपाईँहरू त केमा लाग्नुहुन्छ, के पढ्नुहुन्छ, कहिलेकाहीँ पत्रकार देखेर मलाई हाँस जस्तो उठ्छ। हिजो मैले एउटा यहाँ लाइन के देखिरहेको थिएँ भनेदेखि चिनको 1.25 अरब जनसङ्ख्या, भिआइपीको सङ्ख्या 335, हाम्रो यहाँ 3 करोड जनसङ्ख्या, भिआइपीको सङ्ख्या 4800। अझै पुगेको छैन विद्या भण्डारीहरूलाई। रामवरण 1,92,000 घर भाडा लिन्छन्, आफ्नो घर भाडामा लगाउँछन्, अझै पुगेको छैन। तपाईँहरू यहाँ बाटोघाटो बनेन भन्नुहुन्छ, कसरी बन्छ बाटोघाटो? कुन पैसाले बाटोघाटो बन्छ? मलाई चाहिँ गाडी चढ्न मन छ, म एउटा साइकल किन्न सक्दिनँ, अनि मैले गाडीको महत्त्वाकाङ्क्षा राखेर हुन्छ? मेरो चाहिँ 40,000 पेन्सन हुन्छ, अनि 40,000 पेन्सनले के के पुग्छ मलाई भाग लगाइदिनु त ल। अनि किन गाडी नचढ् तपाईँ? भन्नु, म जीवनमा गाडी चढ्न सकौँला म? एउटा पल्सर मोटरसाइकललाई कति पर्छ भन्नु त?
3 लाख
3 लाखमा आउँछ? होइन, तपाईँले ढाँट्नुभयो, तपाईँ सत्ताधारी पत्रकार रहेछ तपाईँ।
त्यो हेरी हेरी हुन्छ, 3 लाखबाट सुरु हुन्छ
ठ्याक्कै कति पर्छ त्यो भन्नु न।
ठ्याक्कै त त्यो मोडेल
स्कुटीलाई पर्छ 3.5 लाख। हिजो अस्ति मेरो एउटा साथीले किनिरहेछ कोटेश्वरको, नाम चाहियो भने म भनिदिन्छु, स्कुटी किनेको 3.5 लाख। तपाईँ पल्सर 6 लाख पर्छ होला मेरो विचारमा,
त्यो भेराइटी हेरी हेरी हुन्छ, कति सिसीको भन्ने हुन्छ।
एभरेजको भन्नु न त ल।
एभरेज 3 लाखबाट सुरु हुन्छ।
पल्सर चाहिँ आउँदैन होला बाबु।
पल्सर आउँछ 150 सिसी, 125 सिसी, 200 सिसी।
त्यस कारणले सडक बन्नै सक्दैन, सडक हाम्रो बजेटै हुँदैन हाम्रो। अब हिजोबाट मेलम्ची चाहिँ बन्द भयो भन्ने छ। अब मलाई चिन्ता के छ भने पानी त हामी तानेको तानै छौँ, अब कति दिनसम्म यो काठमाडौँले चाहिँ हामीलाई बोकिरहन सक्ला त? हाम्रो जनसङ्ख्या नीति हुनुपर्छ कि पर्दैन? सहरीकरणको नीति हुनुपर्छ कि पर्दैन? खोला नाला जम्मै अतिक्रमण गरेर हामीले घर बनाइसक्यौँ, पुल पुलेसा बाटो घाटो मन्दिर पाटी पौवा जम्मै हामीले चाहिँ विचलन गरेर खाइसक्यौँ। पर्यावरण बर्बाद भएर गइसक्यो, बागमती ढल भइसक्यो। हामी टुकुचामा पौडी खेल्थ्यौँ, धोबी खोलाको माछा टिपेर खान्थ्यौँ।
आज यो अवस्था भइसक्यो। तपाईँ बाटोघाटो बनेन भन्नुहुन्छ, कसरी बन्छ बाटोघाटो भन्नु त ल? एउटा त्रिभुवन विश्वविद्यालय आज कि भोलि भइरहेछ, उनीहरू दिनको एउटा विश्वविद्यालय खोल्छन्। उहाँ लन्डनको दूतावास चुइन्छ, उनीहरूलाई स्पेनमा अर्को दूतावास चाहियो। तपाईँ यहाँ बाटोघाटो बनेन भन्नुहुन्छ, बन्छ त बाटोघाटो? यो बेकारको कुरा हो, सम्भव छैन, बजेटले साथ दिँदैन हामीलाई। मैले भनिहालेँ, अर्थमन्त्री जो आठौँचोटि मन्त्री भइरहेछन्, जब एउटा आफू जाने बाटो पनि बनाउन सकेका छैनन्। बसै अस्ति उतार्नु पऱ्यो भने होइन, अब हेवा खोलाको पुल
खोलाले बगाइदियो बस बिचमा।
बस हेवा बगाइदियो, हेवा खोलाको बेली ब्रिज भत्केको एक महिना भइसक्यो। तुइनमा कर्णाली चढ्नुपर्छ, के अरे कर्णालीका निरीह नेपाली जनताले राउटेको माग छ, मलाई एक बोरा चामल पठाइदिनु पर्यो। जनताको आकाङ्क्षा त ठुलो रहेनछ नि त। त्यसकारण हामीले यो बाटोघाटो बनाउने हो, पुल पुलेसाहरू बनाउने हो, हामी समृद्धिमा जाने हो भनेदेखि हामीले पुँजीगत खर्च बढाउनुपर्छ, चालु खर्च चाहिँ घटाउनुपर्छ। र 4800 बाफ्रे बाफ्रे अभागी नेपाली जनताको घाँस काटेर 4800 भिआइपी भनेको कति हो भन्नु त? त्यसलाई पिएसओ दिनु पऱ्यो, सेक्युरिटी दिनु पऱ्यो, सचिवालय दिनु पऱ्यो, गाडी दिनु पऱ्यो, फलानु दिनु पऱ्यो, कहाँबाट ल्याएर दिने भन्नु त? यति पनि नबुझ्ने नेताले चलाएको देश भयो यो। निमुखो नेपाली जनता सुत्केरी हुन नसकेर मरिरहेछ। रोजगारीको लागि 55 डिग्रीमा तपाईँ कतार पुगेर आउनुभयो नि त, कस्तो गर्मी छ त्यहाँ भन्नु त ल। 15 मिनट कचौरामा अन्डा बाहिर राखिदियो भनेदेखि अन्डा पाक्छ अरे त्यहाँ। सगरमाथाको काखमा जन्मिएको छोराले त्यहाँ गएर कसरी बेल्चा चलाउने होला ल भन्नु त। हिजो विश्वयुद्धमा ज्यान फाल्न जानु पर्यो, त्यसपछि फकल्यान्ड जानु पर्यो, हङकङ जानु पर्यो, सिङ्गापुर जानु पर्यो अर्काको लागि।
जस्तो अहिले चिनको कुरा निकाल्नु, चिनमा चाहिँ जम्मा 300 भिआइपी, नेपालमा 4800 भिआइपी।
अँ अँ
आज भिआइपी पालेर नेपाललाई त्यो पनि महँगो हुन थाल्यो।
अँ
अब यही बिचमा फेरि विद्यादेवी भण्डारीले चाहिँ सक्रिय राजनीतिमा आउँछु, असार 14 के हुन्छ भनेर एमालेमा अर्को हङ्गामा छ। अब फेरि एउटा भिआइपी फेरि सत्तासीन राजनीति र भोलिको चाहिँ एउटा कार्यकारी पदमा आउने खालको कुरा चर्चा छ, के भन्नुहुन्छ यसलाई?
आउन् न, जहाँसुकै आउन्, तर त्योभन्दा पहिला प्राप्त सुविधा त्याग गरून् न। जनताले तिरेको करबाट चाहिँ मोज मस्ती गरेर सारा 20औं वर्ष नेता स्वास्नी भएको आधारमा मोज मस्ती गर्ने, अनि रिटायर भएपछि पनि त्यो मोज मस्तीमा आकर्षित भइरहने हो भने राजनीतिक व्यवस्था हो, त्यसमा हामी केही पनि भन्न चाहँदैनौँ। तर राज्य त सबैको होला नि त बाबा, त्यो त विधिको शासनमा त नियमअनुसार भोग गर्नुपर्छ होला नि त। जेसुकै गरून् विद्या भण्डारी, हामीलाई केही भन्नु छैन, तर सबभन्दा पहिला चाहिँ राज्यको जुन सुविधा हो त्यो त्याग्नु पर्यो। 1,92,000 पर मन्थ घर भाडा मात्रै लिन्छन् अरे रामवरण यादवले, 50,000 भत्ता लिन्छन्, पुगेन भिआइको खर्च भनेर विधेयक बिचारा दिन्छ क्यारे। त्यस कारण विद्या भण्डारी जेसुकै गरून् त्यो उनीहरूको विषय हो। हाम्रो विषय चाहिँ के हो भनेदेखि राज्यको सुविधा लिएर पार्टीको राजनीति गर्न पाइँदैन। भोलि फेरि निर्वाचित भएर प्रधानमन्त्री हुन्, त्यहाँबाट त्यो सुविधा लिउन्, हामीलाई केही भन्नु छैन। तर पूर्व राष्ट्रपतिको हैसियतले प्राप्त सुविधासँगै पार्टीको राजनीति चाहिँ गर्न पाइँदैन। त्यो मोरल्ली पनि मिल्दैन, कानुन त यिनीहरूले नै बनाएको हो, अब कस्तो बनाएका छन्
भनेको पूर्व राष्ट्रपतिका हैसियतमा पाएका सबै सेवा सुविधाहरू त्याग्न पर्यो।
अहिले नै भरे नै यो हल्ला आउनुभन्दा पहिला बस्छु अरे छोरीको घरमा, अनि त्यो घर पुनर्निर्माण गरिदिनु पर्ने राज्यको ढुकुटीबाट, अनि सारा सजधज सुविधा लिएर चाहिँ राज्यको ढुकुटीबाट ऐसाराम गर्ने अनि पार्टीको राजनीति गर्ने, मिल्यो त्यस्तो? यो उच्चारण गर्नुभन्दा पहिला ती सुविधा त्याग गर्नुपर्छ। तर अब यिनीहरू निर्लज्ज छन्। वामदेवले भनिहाले मैले यत्रो व्यवस्था ल्याएँ, मैले चाहिँ अब बसेर खान पाउनुपर्छ। नेपाली जनताले 200 वर्षमा पनि मैले गरेको गुण बिर्सिन तिर्न सक्दैन। यस्ता छन्। अब विद्याको त के कुरा गर्ने, अब नेतै त त्यस्तो छ भने विद्याबाट तपाईँ के आशा गर्नुहुन्छ? तर उनले के भन्यो भने 40,000को बिल तिर्छु रे बिजुलीको भनेपछि त भन्ने सर्वहारा 40,000को बिजुली नै भने चाहिँ सामन्ती घरमा बस्दा रहेछन्
केको आउँछ 40? हाम्रो 400 आउन्न हाम्रो।
होइन। अनि तपाईँको यत्रो अफिस चलाउनु भएको छ, यसमा कति चाहिँ बिजुलीको खर्च भन्नु त?
10,000 छ ल, अनि भने 40,000 यत्रो 10वटा हुनु पर्यो भन्ने सर्वहाराको नेता बस्ने त्यस्तोमा भनेपछि सर्वहाराको नामै नलिनु यिनीहरूले आजदेखि।
3000 आउँछ महिना।
पार्टीको नाम फेरेर कम्युनिस्ट नराख्नु, पुँजीवादी पार्टी नेपाल राख्नु, खुल्लम खुल्ला, खुल्लम खुल्ला प्यार करेंगे हम दोनों। प्यारै गर्नु छ भने किन ढाँटिरहने, नगरी नहुँदो रहेछ आखिरी, खुल्लम खुल्ला गर्ने नि के कसो हो? राजनीति गरून् विद्या भण्डारी, हामीलाई केही भन्नु छैन, तर राज्यको ढुकुटीबाट तलब सुविधा खाएर होइन, सुरक्षा व्यवस्था लिने होइन। बाँकी उनीहरूको वामदेवले भनिहाले उनीहरूले ल्याएको रहेछ, उनीहरूका लागि ल्याएको रहेछ, झिस्कै गरून्, झिस्कै गर्नु, हामीलाई यसमा केही भन्नु छैन।
उनीहरूले खाउन्
तर खबरदार ढुकुटीमा हात हाल्न पाइँदैन।
तर हालिराखन्, हामी त टुल्लो टुल्लो हेरेर बसेछौँ नि त।
अब त्यो त हाम्रै दोष छ नि, सर्टिफिकेट लाइसेन्स दिएको त हामीले नै हो नि। पुलिसले पैसा खाएर लाइसेन्स दिन्छ, लगेर एउटा बटुवाको टाउकामा हानिदिन्छ। अब गर्नु चाहिँ के, हेऱ्यो लाइसेन्स छ उसँग, त्यस कारण लाइसेन्समा त कडाइ गर्नु पऱ्यो नि त। लाइसेन्स दिने त हामी हौँ होइन? कृष्ण प्रसादलाई हराएर विद्या भण्डारीलाई जिताउने हामी नै होइनौँ। अब फल भोग्नुहोस्। म त प्रणालीको पक्षमा छु, नेता स्वास्नी हुँदैमा रोजी छाडी पद लिने सिस्टमकै विपरीत छु म। तर मैले भनेको त कसैले पनि मानेन। चुनाव हारेको लठुवा राष्ट्रिय सभामा गएर भाषण दिन्छ, त्यो पनि नैतिकताको ज्ञान सिकाउँछ त्यहाँ बसेर।
ज्ञान सिकाउँछ।
अब भनेको भने तैँले बोलेर के भयो भन्छ, कमाइहाले मलाई नै अप्काउँछ, त्यसो भने खान्छ खुदो, के हार्ने हो
खाना रहेछौ खाऊ होइन।
होइन? अब त्यो त हाम्रो कमरेडले नै भनेको सुन्थे। मैले चाहिँ खालि एउटा पद्धतिको कुरा गरेको, एउटा जनताको लागि हामी, हाम्रो देश धनी भयो भने हामी त्यसै धनी भइहाल्छौँ, हाम्रो देश ठुलो भयो भने हामी त्यसै ठुलो हुन्छौँ नि। देश माग्ने, देश कतारमा गएर बेल्चा चढाउने अनि मेरो प्रतिष्ठा घट्यो भनेर रुन पाइन्छ? देख्नु भएन इरानले कसरी?
देश त माग्ने बनायो होइन त, देश त पुरै माग्ने बनायो।
हजुर, अब 28 खरब ऋण छ भनेपछि माग्ने भएन? तपाईँको माथि 28 लाख ऋण छ भने तपाईँ के गर्न सक्नुहुन्छ? अब साहुले आएर जे त्यो भनेन एउटा, तपाईँ देख्नु भएन अस्ति इजरायलका नेपाली कामदारहरूलाई नेपाल फर्किने कि भन्दा उहाँ गएर साहुको दमन खप्नुभन्दा बरु हामीलाई मृत्यु नै मन्जुर छ भन्ने। हेर्नुहोस् त कहाँ छ आज नेपाली जनता। एकजना महिलाको तपाईँले हेर्नुभयो होला, एउटा साहुबाट 2 लाख कति लिएको रहेछ, 11 महिना सुताएछ त्यो महिलालाई उसले, 11 महिना रेगुलर 2 लाखको लागि। त्यो छ नि त अवस्था। तपाईँ यहाँ अब भिआइपी भएर 7वटा गाडी अगाडि पछाडि लगाएर, पुलिस सेनालाई सलोट हान्न लगाएर, पिर्कामाथि चढेर साइरन बजाउँदै हिँड्नुहुन्छ।
पिर्कामाथि चढेर।
यही हो नि कुरा। यस्तालाई भिआइपी भनिन्छ होइन त? अब यस्तो भिआइपी हुन्छ त भने मैले चाहिँ यस्तालाई हिँड्न बाटोघाटो चाहिएको यही न हो। जनता त अहिले पनि कुटो कोदालो गर्छ, भारी बोकेर हिँड्छ। यहीँ पनि हेर्नुहोस् न, तपाईँ हामीलाई पो गाडी किसानलाई त घाँस बोकेर हिँडिरहेको हुन्छ पुतली सडक, उसलाई चाहिँ बाटोसँग के मतलब भयो? खालि मैले चाहिँ के भने एउटा विज्ञताको तहबाट भनिदिएको के भने बजेट विनियोजनको जुन कायदा कानुन देख्नु भएन त्यहाँ हाउसमा बजेटलाई लिएर कसो बोले, कसैले यो झोले बजेट भने, कसैले त्योभन्दा त बरु देशै लिजमा दिनु राम्रो हुन्छ, 5वटा मात्रै जिल्ला हुन्। अब व्याख्या के गर्नु भने यो त राष्ट्रघाती रहेछ भन्थे। उसले के भन्थ्यो, तिमीहरू देशलाई माग्ने बनाउने, मान्छेलाई कामदार भनेर विदेश पठाउने, भ्रष्टाचार गर्ने, अनि हामी चाहिँ राष्ट्रघाती हुने भनेपछि उहीमाथि जाइ लागेको स्थिति तपाईँ देखि नै रहनु भएको छ। योबाट हामीले कसरी उन्मुक्ति लिने आजको मूलभूत प्रश्न चाहिँ यही नै हो।
देश जनताको पक्षमा बोल्ने स्थिति छैन।
होइन, बोल्ने स्थिति छ तर त्यसको लागि जिगर चाहिन्छ, जिगर बोल्नुपर्छ, बलियो चाहियो।
जिगर बलियो चाहियो।
बोल्नेले बोलिरहेछन्, बोल्नुपर्छ। बोल्ने स्थिति छैन होइन, त्यो त कायरको, त्यो त धवल शमशेरहरूको लाइन हो। दुर्गालाई जेलमा पठाएर आफू भाषण दिन बाहिर आउने, राजा चाहियो राजा चाहियो भने बिचरा गरिबलाई लगेर कोचिदिए। त्यस्तो खालको बहादुरीको केही अर्थ छैन।
दुर्गालाई त थुन्दे।
अब देखिरहनु भएको छ नि तपाईँ। अब सारा उसले त राजा तिमीहरूको राजा तिमीहरूलाई चाहिएको ल्याइदिउँ न त भनेर लागि मेली गरेको उछाल लगेर ठोस दिए। कायरहरू भाग्रे भाग भए। त्यस्ताले राजनीति गर्ने राजा ल्याउने भन्छन्, आउँछ राजा? त्यो बेकारको कुरा हो। आज यति गरौँ, कसो, धन्यवाद।
हस्।